पर्ने हुन्छ भनेपछि हजुर स्विच अफ गर्नु। स्विच अफ गरेपछि हैन पहिला ब्याट्री निकाल्नुहोस् यसको। यसरी चाहिँ यो ब्याट्री निकालिदिनुस्, साइडमा हालिदिनुस्, यसलाई ब्याट्री निकालिदिनुस् यस्तै। अब चाहिँ यस्तो बजारमा टुल आउँछ है, टुल किट दुई ढाई सयको हजुरको पर्छ हैन। यस्तो चाहिँ टुल किट आउँछ, यो टुल किट हजुरले किन्न सक्नुहुन्छ। यो सानो स्क्रु ड्राइभर भनेर चाहिँ हजुरले मागे भने इलेक्ट्रोनिक सपहरूमा पाउनुहुन्छ, यस्तै दराजमा पनि हजुरले पाउन सक्नुहुन्छ। यो हामीलाई चाहिँ प्रयोग लाग्छ है यसमा। ल म यसलाई साइडमा गर्छु। अब हजुरले अब चाहिँ यो पत्ता खोल्नु पर्यो, यो पछाडिको हैन। त्यसको लागि चाहिँ हामी हैन स्क्रु पहिला खोलौँ है।
आरामले खोल्नुहोस् है। ल यसलाई साइडमा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुर।
यो हो हाम्रो हार्ड डिस्क। हामीले चाहिँ यहाँ एसएसडी हाल्छौँ है। कसरी निकाल्ने हैन, कसरी हाल्ने यो चाहिँ हामी सिक्छौँ। यो आरजिबीको ऱ्याम, यो आरजिबीको ऱ्याम हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ सिमोस ब्याट्री हो। यसरी चाहिँ जुनसुकै ल्यापटपमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ है। यो मैले आफ्नै ल्यापटपको हेराइरहेको छु, डेल इन्सपिरेसन 559 को सिरिजको। पहिलो पार्टमा मैले के हेराएको थिएँ हजुरलाई, जुनसुकै ल्यापटपमा जेनरलमा मैले हेराएको थिएँ हैन। ल अब चाहिँ हामी यो हार्ड डिस्क निकालौँ है। पहिला हार्ड डिस्क निकाल्नको लागि हजुरले के ख्याल राख्नुहोस्, हार्ड डिस्क निकाल्नको लागि पहिला सुरु जुम गरेँ, यो हेर्नुहोस् है, यो क्लिप, यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ निकाल्ने होइन है। हामीले चाहिँ ठ्याक्क के गर्नु पर्यो, यो कालो छ नि यसरी चाहिँ बिस्तारै यसलाई माथि गर्ने हो, यसरी यसरी माथि गर्नु भयो। माथि गरेपछि हल्का हातले यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। हो यो निस्क्यो, हेर्नुभयो। यो चाहिँ एकदमै आरामले निकाल्नुहोस्। कसरी मैले भने हजुरलाई, यो सिम्पली चाहिँ यो हैन यो माथि गर्नुहोस् यसरी, यो कालो, त्यसपछि यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। अब चाहिँ यो स्क्रु खोलौँ है, यो हार्ड डिस्क निकाल्नको लागि। हेर्न सक्नुहुन्छ यो हाम्रो हार्ड डिस्क हो, यही हामी चाहिँ रिप्लेस गर्छौँ एसएसडीमा। ल यो अब हामी चाहिँ एसएसडी खोलौँ है। क्रुसियलको हो, 500 जिबीको, एमाजोनबाट कहिले मैले मगाएको हो। यहाँ हेर्न सक्नुहुन्छ फोटो लिए।